अहिले रवि सर र बालेन सर अहिले यति छिटै आउनु पर्दैन। किन आउनु पर्दैन? हामी जनता नै यहाँ काफी छौँ। हामी घन्टी बजाउँदै गाउँमा हिँड्यौँ भने हामीले भोट ल्याउन सक्छौँ 100%।
जापानबाट यहाँ नेपाल आइपुगेको भोटकै सन्दर्भमा आएको चुनावको लागि अहिले।
मेरो घरमा त 10 जना परिवार छौँ, 10जना पहिला पनि दिएको अहिले पनि दिइन्छ, ग्यारेन्टी जिताएरै छोडिन्छ भन्ने छ।
रेकर्ड ब्रेक गर्दै आउँदो चुनावमा झन् जनताहरूले रविजीलाई जिताउनलाई अत्यन्तै उत्साहित छौँ।
चितवन जिल्लामा 60,000 भन्दा बढी भोटले चितवन जिल्ला हो। रविलाई हामीले जिताएर पठाउँछ। जितेन भने 1 लाख रुपियाँ जसले जित्छ उसलाई दिन्छु मैले, ग्यारेन्टी साथ मैले दिन्छु।
अरू दुईटा क्षेत्र के
काङ्ग्रेसले चाहिँ एकदम दह्रो उम्मेदवार उठायो, त्यसैले रविको भोट घट्छ भन्दैछन्, त्यो होइन। रविले आफ्नै इतिहास आफ्नै रेकर्ड आफैले ब्रेक गर्नुहुन्छ अहिले। त्यो
महिला दिदी पनि हुनुहुन्छ, दुईटालाई हामीले पछास कसैले पनि गर्दैनौँ। र्यानदानले पनि यहाँ काम गर्नुभएको हो। काम गरेकोलाई काम गरेको भन्छ। हामी माओवादी काङ्ग्रेस कसैले भन्दै हेर्नुहोस्, अब 10 क्लास पास गरेको मान्छेले 1 2 3 4 5 क्लासमा पढाउने हो।
इतिहास नै रच्नुहुनेछ रविजीले। फेरि पनि नयाँ मत परिणामले गर्दाखेरि ब्रेकै इतिहासको रेकर्ड पनि ब्रेक गर्ने सम्भावना छ।
रेकर्ड ब्रेक हुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हुन्छ, 60,000 भन्दा बढी मत ल्याएर हामी रवि सरलाई जिताउन अत्यन्तै अग्रसर छौँ।
यो अहिलेको लडाइँ भनेको यो दुई पक्षको लडाइँ छ। एउटा सत्यको मार्गमा हिँड्ने देउताको लडाइँ छ भने एउटा राक्षसको लडाइँ छ। हेर्नुहोस्, राक्षस भनेका पहिला चाहिँ एमाले, काङ्ग्रेस र माओवादी यी तिनवटा पार्टी यी राक्षसको चाहिँ रूपमा आएका छन्। किनभने यिनले 35 वर्ष नेपाली जनता र देशलाई लुटेर खाए। यो जनताहरूले बार बार यिनलाई दिए, यिनले चाहिँ यो रगत र यो माटो चाहिँ यिनले खाएको कारणले गर्दाखेरि अब परिवर्तन आवश्यकता छ। रवि सर र चाहिँ बालेनले यसरी चाहिँ गाडीबाट हात हल्लाइदिएपछि यो चितवन जिल्ला मात्र नेपाल अधिराज्य देश विदेशमा भएका हाम्रा साथीहरू नेपाललाई माया गर्ने, नेपालको मातृभूमिको माटोलाई माया गर्ने सबैले घन्टिया भोट खानुहुन्छ। यो कुनै पनि एउटा व्यक्तिलाई खनाएको नि, यो सत्यको पक्षमा खनाएको भोट हेर्नुहोस्।
नबोले पनि हुन्छ,
नबोले पनि हुन्छ, यो सत्यको पक्षमा कुनै भए 2 + 2 4, यो ध्रुव सत्य कुरा, 5 हुन्न 6 हुँदैन। हेर्नुहोस्, रेणुदिल चाहिँ 100% अर्कोचोटि यहाँ उठा हामीले खुसी साथ हामीले मेयरमा दिन्थ्यौँ क्या भोट, कन्फर्म दिन्थ्यौँ।
ठिक हुनुहुन्छ भन्ने कुरा कन्फर्म।
अब एकैचोटि एसएलसी पास गर्नु छैन, एकैचोटि माथि गएर बिएलाई पढाउँछ भने हुन्छ सर, फलप खान्छ खान्छ क्या।
यति बेला हामी भरतपुर विमानस्थलमा छौँ। अबको केही क्षणमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। उहाँको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा उहाँ मनोनयन दर्ता पश्चात आज पहिलोपटक आउँदै हुनुहुन्छ र यहाँ पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ यति धेरै ठुलो सङ्ख्यामा समर्थकहरू यहाँ उहाँलाई स्वागत गर्न आउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन जनकपुरमा कार्यक्रम उद्घोष सभा अथवा घोषणा सभा गर्नुभएको थियो, त्यो घोषणा सभाबाट घाइते हुनुभएको थियो र केही समय बेड रेस्ट र अस्पतालमा आराम पश्चात उहाँ पहिलोपटक आफ्नो निर्वाचन क्षेत्रमा आउँदै हुनुहुन्छ र दृश्यमा यतापट्टि देख्न सक्छौँ थुप्रै समर्थकहरू यहाँ जम्मा हुने क्रम पनि जारी छ। हामीले केही समर्थकहरूसँग पनि कुरा गऱ्यौँ। यतिसम्म छ कि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने अथवा यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउन भनेर प्रवासमा रहेका नेपालीहरू पनि नेपाल फर्कने क्रममा यहाँ हुनुहुन्छ। हामीले उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। 90 वर्षका बुवा आमा पनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वागत गर्नका लागि आउनुभएको छ। यद्यपि केही फ्लाइट डिले भएको छ र केही समय पश्चात रवि लामिछाने यो चितवनमा आउनुहुनेछ र यहाँ आफ्नो निर्वाचनको लगायतका यहाँ निर्वाचन क्षेत्रका अथवा यहाँ स्थानीय नेताहरूसँग भेटघाट गर्नुहुन्छ, जनतासँग भेटघाट गर्नुहुन्छ र विभिन्न कार्यक्रमहरूमा सहभागी हुने जनाइएको छ। यति बेला हामी यो भरतपुर विमानस्थलमा रहँदै गर्दा यहाँका समर्थकहरूसँग कुराकानी गरेका छौँ। के भन्छन् त यहाँका समर्थकहरू, सुन्नुहोस् यो भिडियो।
उहाँहरू यहाँ सुतिदिनु भयो भने, बसिदिनु भयो भने आरामै गरेर पनि पुग्छ भन्ने हुन्थ्यो हो।
एकदम यो चाहिँ रविजीको यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको बीजारोपण भएको यो चितवन जिल्लाबाट हो, भरतपुरबाट वार्ड नम्बर 10बाट भएको हो। अब यो घन्टीको आवाज चाहिँ नेपालभरि नै पहिलोचोटिभन्दा अहिले चाहिँ नेपालभरि नै व्यापक रूपमा चाहिँ बजिराखेको छ। रवि सर चाहिँ अहिले बिमारी पर्नुभयो, बिचमा बिमारी पर्नुभयो, उहाँ नआए पनि हामी चितवन जनताहरू जागरुक छौँ। हेर्नुहोस्, जसरी उहाँ नआए पनि हामी जिताएर पठाउँछौँ। पहिला 54,000 मत थियो भने अहिले 60भन्दा एबोभ लिएर आएर हामी जसरी जिताउँछौँ। यो अहिलेको लडाइँ भनेको यो दुई पक्षको लडाइँ छ। एउटा सत्यको मार्गमा हिँड्ने देउताको लडाइँ छ भने एउटा राक्षसको लडाइँ छ। हेर्नुहोस्, राक्षस भनेका पहिला चाहिँ एमाले, काङ्ग्रेस र माओवादी यी तिनवटा पार्टी यी राक्षसको चाहिँ रूपमा आएका छन्। किनभने यिनले 35 वर्ष नेपाली जनता र देशलाई लुटेर खाए। यो जनताहरूले बार बार यिनलाई दिए, यिनले चाहिँ यो रगत र यो माटो चाहिँ यिनले खाएको कारणले गर्दाखेरि अब परिवर्तन आवश्यकता छ। एकचोटि हामीले चाहिँ कुनै पनि अल्टरनेटिभ पार्टीलाई दिउँ भन्दाखेरि अल्टरनेटिभ पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको, कुनै रवि मेरो दाइ भाइ भएर आएको होइन। हेर्नुहोस्, यो सत्यको पक्षमा कुनै पनि जनता आउन ढिलो होला। अहिले चाहिँ त्यो माओवादीबाट अथवा काङ्ग्रेसबाट एमालेबाट खाइराखेको रस चाहिँ तिनले खाइराखेको मुख देखाउन चाहिँ लाज भएर नआएका हुन्। भोलि सत्यको पक्षमा कुनै पनि हालत आउँछन्, सत्यको जित 12 वर्षपछि पनि सुनिश्चित भएर जान्छ। यो चाहिँ अहिले पक्ष भनेको रवि र बालेनको पक्ष हुन्छ, यो देउताको पक्ष हुन्छ, यता राक्षसको पक्ष हुन्छ। देउताको पक्षमा पञ्चपाण्डव जम्मा 5 जना थियो हेर्नुहोस्, कौरवको चाहिँ करोडौँ चाहिँ कौरव भए पनि आखिरमा जित भनेको चाहिँ पञ्च पाण्डवको हुन्छ। सुनिश्चित घन्टीकै छ नेपाल अध्यक्षमा घन्टीको आवाज बज्छ। यो 100%।
अब अर्को प्रसङ्ग है, अब रविजी त अहिले आउँदै हुनुहुन्छ होइन, अब अहिले तपाईँहरू यहाँ एयरपोर्टमा प्रतीक्षामा हुनुहुन्छ, बालेन शाह पनि दौडामा हुनुहुन्छ।
हजुर हजुर।
रवि लामिछाने र बालेन शाहलाई एउटै मञ्चमा जनकपुर जस्तै चितवनवासीले कहिले हेर्न चाहेका छन् भन्नु?
अहिले रवि सर र बालेन सर अहिले यति छिटै आउनु पर्दैन। किन आउनु पर्दैन? हामी जनता नै यहाँ काफी छौँ। हामी घन्टी बजाउँदै गाउँमा हिँड्यो भने हामीले भोट ल्याउन सक्छौँ 100%। अब लास्टमा अब चुनाव आयो भने एक हप्ता अगाडि उहाँ एकचोटि हात हल्लाउँदै गाडीमा यसो हिँडेपछि यो एकचोटि भाषण गर्नु पर्दैन, भाषण त हामीले गरे हुन्छ।
ए रविजी र बालेनजीले हात हल्लायो भने सँगै
हेर्नुहोस्, रवि सर र चाहिँ बालेन यसरी चाहिँ गाडीबाट हात हल्लाइदिएपछि यो चितवन जिल्ला मात्र नेपाल अधिराज्य देश विदेशमा भएका हाम्रा साथीहरू नेपाललाई माया गर्ने, नेपालको मातृभूमिको माटोलाई माया गर्ने सबैले घन्टीमा भोट खानुहुन्छ। यो कुनै पनि एउटा व्यक्तिलाई खनाएको नि, यो सत्यको पक्षमा खनाएको भोट हेर्नुहोस्, नबोले पनि हुन्छ।
नबोले पनि हुन्छ।
यो सत्यको पक्षमा कुनै भए 2 + 2 4, यो ध्रुव सत्य कुरा, 5 हुन्न 6 हुँदैन। हेर्नुहोस्, पूर्वबाट चाहिँ सूर्य उदाउनुहुन्छ, यो भ्रष्टाचारले पश्चिमबाट उदायो, पश्चिमबाट उदाउने पैसाले ठेले कहिले पनि पश्चिमबाट उदाउँदैन। सूर्य भनेको पूर्वबाट उदाउने हो र पश्चिममा अस्ताउने हो। यो ध्रुव सत्य कुरा हो रवि र बालेनको। यिनीहरूको चाहिँ डिस्टेन्सन भनेको चाहिँ ध्रुव सत्य कुरा छ र घन्टीको आवाज जस्तै निश्चल छ। हेर्नुहोस्,
भनेपछि बालेन शाह र रवि लामिछाने यहाँ आएर एकचोटि हात हल्लाइदियो भने पुग्यो भन्ने तपाईँहरूको अपेक्षा छ।
रवि र बालेन एकचोटि पूर्वदेखि पश्चिम आएको हात हलाउँदै मेन हाइवेमा हिँडेपछि यो इनफ हुन्छ, इनफ हुन्छ। दुई त्यहाँको सरकार नआए हेर्नु, रेखेर राख्नु होला, ग्यारेन्टीका साथ बहुमतको सरकार हुन्छ। यो चितवन जिल्लामा 60,000 भन्दा बढी भोटले चितवन जिल्ला हो। रविलाई हामीले जिताएर पठाउँछ। जितेन भने 1 लाख रुपियाँ जसले जित्छ उसलाई दिन्छु मैले, ग्यारेन्टी साथ मैले दिन्छु।
अरू दुईवटा क्षेत्र के ल
यो आवेगमा बोलेको होइन सर। भोट केमा? भोट केमा? घन्टीमा।
के अरे अब अरू बाँकी क्षेत्रको अवस्था के छ?
बाँकी क्षेत्रको अवस्था मूल्याङ्कन गर्दाखेरि ओके, यो चितवन जिल्लामा 3वटा निर्वाचन क्षेत्र छ सर।
3 र 1 को के छ अवस्था?
हेर्नुहोस्, एकदम फ्याक्ट टु फ्याक्ट हामीले पनि कुनै पनि कुराहरू चाहिँ पछि यो सम्प्रेषण गर्नुपर्छ। क्षेत्र नम्बर 1 हरिढाकाले पालि जित्नुभएको, अब त्यहाँ विकल्प अर्को के छ र? कि दिने हो राक्षसलाई? राक्षसलाई कसले दिन्छ? दिने देउतालाई दिने हो। जुनसुकै उठोस् हरि एबिसी जो।
एकदम एक्साइटेड हुनुहुन्छ हेर्नु।
हुन्छ, एकदम एक्साइटेड।
अनि यहाँका स्थानीय के भन्दैछन् त? रविजी त अब केही दिनदेखि यहाँ हुनुहुन्न, के भन्दैछन्?
हजुर, होइन, त्यस्तो रवि सर नभए नि त्यस्तो केही भएन। हामी घर दैलो कार्यक्रम गरेकै छौँ, हामी सबै एकजुट भएर हिँडेकै नै छौँ।
भनेको मनमा चाहिँ हुनुहुन्छ, त्यति भएपछि पुग्यो।
एकदमै मनमा छ, एकदमै।
हजुर कहाँबाट आउनुभयो?
हजुर, म पनि यही भरतपुर 10बाटै आएको हो।
10बाटै आउनु भएको छ।
हजुर,
के भन्नुहुन्छ त रविजी यहाँ आउने भनेर विमानस्थलमा आउनु भएको छ, के भन्नुहुन्छ?
अब रविजीलाई हामीले पहिलेदेखि नै साथ र सहयोग दिँदै आएको हौँ। 79 सालदेखि नै यहाँको जनताहरू अत्यन्तै सचेत छन्, जुझारु छन्। अनि उहाँहरूले चाहिँ अत्यधिक मतले नेपालमा इतिहासै कायम गर्ने गरेर रविजीलाई भोट दिएर जिताउनु भएको दुई दुईचोटि। अब आउने चुनावमा पनि चितवन क्षेत्र नम्बर 2 ले रविजीलाई अत्यधिक मत दिएर गत चुनावको इतिहासलाई रेकर्ड ब्रेक गर्दै आउँदो चुनावमा झन् अत्यधिक मत दिएर हामी चितवन 2 का जनताहरूले रविजीलाई जिताउनलाई अत्यन्तै उत्साहित छौँ। हामी सबै लागेका छौँ। हामी चितवन क्षेत्र नम्बर 2-3 का साथीहरू पनि आउनु भएको छ, एक पनि आउनुभयो होला अहिले, तर हामी यहाँ 2 नम्बर क्षेत्रको मतदाताहरू पनि हौँ र रविजीको अत्यन्तै शुभचिन्तकहरू पनि हौँ। हामीले 79 सालदेखि नै अत्यन्तै लागि परेर रविजीलाई जिताउनलाई आउँदो पुस्ताको, नयाँ पुस्ताको भावी प्रधानमन्त्री बनाउनको लागि हामी लालायित छौँ।
रवि लामिछानेको भोट 100% घट्छ, त्यस्तै परे हार्छन् भनिरहेछन् हो,
त्यो कदापि हुनै सक्दैन, यो हुनै सक्दैन। तपाईँहरूले पनि हेर्नुहोला, इतिहास नै रच्नुहुनेछ रविजीले। फेरि पनि नयाँ मत परिणामले गर्दाखेरि ब्रेकै इतिहासको रेकर्ड पनि ब्रेक गर्ने सम्भावना छ।
रेकर्ड ब्रेक हुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हुन्छ हुन्छ 60,000 भन्दा बढी मत ल्याएर हामी रवि सरलाई जिताउन अत्यन्तै अग्रसर छौँ। हामी जुन घरमा जान्छौँ 100मा एक घर चाहिँ हामी अलिकति नेगेटिभ जस्तो देख्छ भने 99 घर चाहिँ अत्यन्तै पोजिटिभ हुनुहुन्छ। हामीले एउटा भन्दै गर्दा एउटा अफिस स्थापना गरेको, हाम्रो अफिस यसो हेर्नुहुन्छ सर, बाटोमा हिँड्नेले आहा घन्टी भनेर यति खुसी हुँदै हिँड्नुहुन्छ क्या। सम्पर्क अफिस देखेर पनि त्यस्तो माहौल छ चितवनमा, एकदमै एकदमै ढुक्क छौँ हामी,
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ, भनेको उपनिर्वाचनभन्दा पनि बढी मत आउँछ।
एकदम त्यो 100%।
म हाल जापान बसोबास गर्छु। म हिजो भर्खर जापानबाट यहाँ नेपाल आइपुगेको। रवि लामिछानेको बारे सुनेर र मेरो 1 नम्बर क्षेत्र हरि ढकालको बारेमा सुनेर पनि म यसरी अहिले ठ्याक्कै अहिले जमघटो हुँदाखेरि यहाँ दाइलाई उडाउने सन्दर्भमा यहाँ एयरपोर्ट आइपुग्दाखेरि यहाँ यसो भेला देखेको कारणले के रहेछ भनेर हेर्दाखेरि यसरी यहाँभित्र पनि बुझेँ मैले रवि लामिछाने आउँदै हुनुहुन्छ भनेर। त्यसैको समर्थनमा पनि अहिले म भोट हाल्नको लागि भए पनि यहाँ 1 महिनाको छुट्टी लिएर आउँदैछु जापानबाट।
ए, चुनावकै लागि एक महिनाको छुट्टी लिएर जापानबाट आउनु भएको छ, चितवन आउनु भएको छ।
चुनावको लागि। हजुर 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 हजुर।
के अरू साथीहरू पनि आउँदै हुनुहुन्छ यस्तै कि तपाईँ मात्र हो?
होइन, म त अहिले एक्लै आएको हो, अनि मेरो मिसेस पनि आउनुभयो।
हजुर हजुर।
अब त्यही हो सन्दर्भ, भोटकै सन्दर्भमा आएको चुनावको लागि अहिले हामी।
के छ अहिले रविजीलाई हेर्नकै लागि बसिरहनु भएको छ तपाईँ?
अहिले भन्नलाई पनि यस्तो म अहिले दाइलाई विशेष गरेर दाइलाई उडाउन आउँदाखेरि माहौल देखियो यसरी घन्टीको होइन, त्यही भएर के रहेछ भनेर बुझ्दाखेरि अनि रवि लामिछाने आउँदै हुनुहुन्छ भनेपछि अनि म पनि यसमै हौसला दिन आएको कि।
के आप्रवासमा के छ त, के भन्छन् साथीहरू? पुरानै ठिक छन् भन्छन् कि नयाँ ठिक अब दिनुपर्छ चान्स भन्छन् कि के भन्छन् भन्नु त?
होइन होइन, अब पुरानोलाई हेरिसक्यो धेरै धेरै, अब तपाईँ जाँदै हुनुहुन्छ जसरी गए पनि त्यहाँ घन्टीलाई चाहिँ समर्थन गर्नुपर्छ।
म पनि भरतपुर 10 बाटै हो।
के भन्नुहुन्छ उहाँको कुरामा कतिको सहमत हो तपाईँ?
म एकदम सहमत छु। म त झन् रविको यो रवि राजनीतिमा आउनुभन्दा पहिल्यैदेखि उहाँको फ्यान हो। राजनीतिमा आएपछि उहाँले चाहिँ अब झन् यहाँ बाहिर माहौल चाहिँ अहिले चाहिँ काङ्ग्रेसले चाहिँ एकदम दह्रो उम्मेदवार उठायो, त्यसैले रविको भोट घट्छ भन्दैछन्, त्यो होइन। रविले आफ्नै इतिहास आफ्नै रेकर्ड आफैले ब्रेक गर्नुहुन्छ। अहिले त्यो 54,000मा हामीले प्लस अरू 10,000 थप्ने अभियानका साथ हिँडेका छौँ। यति मात्रै हो। हिजो अस्ति रवि बिरामी भएर यहाँ आउन नसक्दा धेरैजनाले हामीलाई गुपचुप भयो, यो गुप्तवास बस्यो के हो भन्दा अहिले हिजो अस्तिको समयमा हामीलाई चाहिँ बिरामी नै भइदिए पनि यसो झ्यालबाट आफ्नो मतदाताहरूलाई यसो हात मात्रै हल्लाइदिनु भयो भने पनि हुन्थ्यो भनेको थियौँ।
ए, बिचमा समयमा अहिले ओके।
त्यो हाम्रो इच्छा पनि आज पुरा हुँदैछ। अब यो चितवनका क्षेत्र नम्बर 2 का मतदाताहरूले रवि आए पनि नआए पनि हामी ढुक्क हुनुहोस्, रविलाई भोट दिन्छौँ भन्नुभएको थियो। झनै रवि आउनुभयो, पक्कै पनि म त
अनि उहाँ त एन्टिबायोटिक लिइरहनु भएको छ अझै पनि सायद होइन, त्यो भए पनि उहाँ घरमै बसे पनि पुग्यो तपाईँहरूलाई।
हजुर एकदमै पुग्यो, एकदमै पुग्यो। देख्यौ रवि बिरामी मात्रै हो नि त भन्न त पायौँ नि त हामीले। हामी आफै घर दैलो गरिरहेछौँ। उहाँको अनुपस्थितिमा नि हामी पहिला त्यो सुरुमा 1-2 दिन चाहिँ हामी 3 नम्बर क्षेत्रमा गयौँ, त्यसपछि होइन 2 नम्बर क्षेत्रमा हाम्रो उम्मेदवारको अनुपस्थितिमा पनि उहाँको अभाव यहाँ यो मतदाताहरूलाई खड्किन दिनु हुँदैन भनेर हामीले भित्रभित्र घर दैलो पनि गरेका छौँ, जनसम्पर्क पनि गरिराखेका छौँ। केही काङ्ग्रेसका भोट नआए, न्युट्रल भोट नआए पनि एमालेको न्युट्रल भोट चाहिँ फेरि घन्टीलाई आउनेछ। त्यसैले हामी चाहिँ विगतको रविको इतिहास रविले आफै तोड्नुहुनेछ, प्लस 10,000 मत ल्याउनु हुनेछ भन्ने हामीलाई लागिरहेछ।
हस्,
एउटा पनि 1 नम्बर सुनिश्चित छ। 2 नम्बर भनेको त ला छापै हो, हेर्नुहोस् है त। 3 नम्बर भनेको चाहिँ अब दुईवटा चाहिँ महिला दिदी पनि हुनुहुन्छ, दुईवटालाई हामीले पछास कसैले पनि गर्दैनौँ। रेनदालले पनि यहाँ काम गर्नुभएको, काम गरेकोलाई काम गरेको भन्छ। हामी माओवादी काङ्ग्रेस कसैले भन्दै हेर्नुहोस्, अब 10 क्लास पास गरेको मान्छेले 1 2 3 4 5 क्लासमा पढाउने हो। पिएचडी एमए गरेको मान्छेले 12 14 15 पढाउने होला नि त, पक्का होला नि हो। अब आयो रेणु दाहालको चाहिँ उहाँको चाहिँ क्षमता र उहाँको कौशलता भनेको चितवन जिल्ला घर बनाउने हो। एउटा घर लेपे जस्तो होइन देश चलाउनु भनेको। देश चलाउनु भनेको चाहिँ सोभिता गौतमले सक्नुहुन्छ, उहाँको सक्षम छ। मलाई प्रधानमन्त्री गराएर म प्रधानमन्त्री बन्न सक्छु, तर मेरोसँग क्यापेसिटी छैन। रेणु दाहालको चितवन जिल्ला बनाउनु उहाँको क्यापेसिटी छ, सोभिता गौतमको त देशै बनाउने अन्तर्राष्ट्रियमा भिजन उहाँको गर्न सक्नुहुन्छ। चितवन जिल्लामा चाहिँ हाम्रो माडीमा त्यो राष्ट्रिय निकुञ्जमा पिच बनाउँछु भनेर पहिल्यैदेखि नै उहाँहरूले चाहिँ भोट तान्नुभयो। रेणु दाहालको बुवा त प्रधानमन्त्री बनायो नि त चितवन जिल्लाले, कति सांसद बनायो। सांसदभित्र जाने भनेको चाहिँ एकदम नियम कानुन बनाउने चाहिँ सक्षम मान्छे जाने हो। अब यो बाटोघाटो बनाउने कुरा चाहिँ यिनीहरूले जनताको आँखामा छारो हालेर हामीले बाटोघाटो बिजुली बत्ती पुल पुलेसा बनाउँछ भन्नु हो। त्यो काम भनेको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले सदस्य बन्ने काम हो।
रेणुजी मेयरकै लागि ठिक छ, मेयरकै लागि रेणुजी ठिक हुनुहुन्छ भन्ने कुरा
डिफरेन्स हेर्नुहोस्, डिफरेन्स। हजुर, रेणु दिल चाहिँ 100% अर्कोचोटि यहाँ उठा हामीले खुसी साथ हामीले मेयरमा दिन्थ्यौँ क्या भोट, कन्फर्म दिन्थ्यौँ।
कन्फर्म?
अब एकैचोटि एसएलसी पास गर्नु छैन, एकैचोटि माथि गएर बिएलाई पढाउँछ भने हुन्छ सर, खलप खान्छ खान्छ क्या। त्यही भएर रेणु दाहाल हामीले चाहिँ दिदीबहिनीलाई पनि हामीले कुनै चाहिँ नराम्रो भनेको छैनौँ। उहाँको भनेको चितवन जिल्ला बनाउने हो, यो हेर यो चाहिँ नगरपालिका। अब सोभिता गौतमको भनेको देश बनाउने हो। अब विचार गर्नुहोस्, सबैले विचार गर्नुहोस्, सब विचार गर्नुहोस्। अनि हामीले जिताएर छोड्छौँ क्या, जिताएर छोड्छौँ हेर्नुहोस्।
हस् ल, thank you. मैले अब के
हस्।
बिग मार्कबाट।
छ अनि यहाँ रविजी आउँदै हुनुहुन्छ भनेर आउनुभयो हो, के भन्नुहुन्छ ल भन्नुहोस् त, साथीहरूको कुरा सुनिहाल्नुभयो।
हजुर होइन, यसो र रविजीलाई त हामीले अब मेरो छोरो त एकदम पेटेनको साथी होइन, अहिले सङ्गठन बनाउन कतार गएको छ। अस्ति 10,000 मान्छेलाई कतारमा,
कतारमा आप्रवासीहरूको पनि सुरु भएको छ अहिले।
अनि 10,000लाई अस्ति खाना खुवायो। अब फेरि 2-4 दिनमा साउदी जाँदैछ। हेर्नुहोस्, यो सङ्गठन बनाउनुको लागि। त्यसो हुनाले हामी मेरो घरमा त 10 जना परिवार छौँ, 10जना पहिला पनि दिएको अहिले पनि दिइन्छ, ग्यारेन्टी जिताएरै छोडिन्छ भन्ने छ। किनभने बुढाखाकाहरू जति छन्, म शरदपुर भरतपुर जति घुम्छु, म रात दिन घुम्छु नि, सबको माहौल अहिले घन्टीमा छ। त्यसमा 103 नम्बर
पहिला जुन भोट दिनुभयो त्यो अनुसारले अपेक्षा अनुसारको तपाईँहरू चित्त बुझाउनु भएको छ?
होइन, त्योभन्दा माथि जानुपर्छ नि। अब त्योभन्दा अझ माथि 60 नाग्नुपर्छ।
भनेको अब चाहिँ सरकारै बन्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ।
भन्ने हामी छौँ।